यो बाटो कसले बनायो? ग्राउन्ड कसले बनायो?
हेर केटा, ज्यादा उयो गर्नु हुँदैन।
होइन, तिमीहरूले के गरेको छस् बीजेपीले?
हेर्न,
जहिले तहिले इलेक्सनको टाइममा डिस्टर्ब मात्रै नगर मान्छेलाई।
हामी
तिमीहरूले चाहिँ लु मैले के गरेँ, तिमीहरूले चाहिँ के गरेको छस्? बीजेपीले के गरेको छ लु?
त्यो सेन्ट्रल दिएको स्किम त गरेको छस् तिमीहरूले, सेन्ट्रल दिएको स्किम
कुन चाहिँ सेन्टरले दिएको? कुन
अनि के भयो दाजु?
त
के भयो तिमीलाई?
चाहिँ सेन्टरले दिएको?
के भयो?
ओइ के रे?
के भयो? के भयो?
के रे?
के भयो?
कुन चाहिँ सेन्टरले दिएको?
कसलाई धम्की दिएको? कसलाई धम्की दिएको?
कुन सेन्टरले के दिएको छ? तेरो सेन्टरले के दिएको छ लु भन त?
कसलाई धम्की दिएको? कसलाई धम्की दिएको भन्छ?
मैले यहाँ लिस्ट खोज्दैछु भाइ, म झगडा गर्नु आएको छैन।
यो हाम्रो टेबल हो नि त अन्त।
होइन, म यो मेरो एरिया हो नि भाइ, म त दिँदिनँ।
तिमीहरूको भए पनि यो त अन्त बेलोको हो नि त अन्त।
यो।
नमस्ते, म प्रमोद लौती, पुल बिजनबारी गोक मण्डल भाजपा अध्यक्ष। अनि हामी समक्षमा हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, महिला प्रकोष्ठका सन्ध्या तिवारी दिदी, सीता खनाल दिदी र हामी यसरी नै मण्डलका महासचिव, उपाध्यक्ष अनि मण्डलका युवा प्रकोष्ठका अध्यक्ष भीम भाइ पनि यहाँ छौँ। र विशेष गरेर सन्दर्भ यो 26 तारिक अस्तिको दिन जो 18औं लोकसभा चुनाव दार्जिलिङ पहाडभरि शान्तिमय ढङ्गले सम्पन्न भयो, यसमा हामी खुसी व्यक्त गर्दछौँ। तर हाम्रो मण्डल क्षेत्रमा विशेष गरेर बुथ नम्बर 23 को 50 तुम्बाई प्राइमेरी स्कुलमा जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव भाइ विनय सुब्बा अनि उहाँका सहयोगी चन्दन सुब्बा भाइले, उहाँहरू दुवैजना चारघरी निवासी हुन्, उहाँहरूले जुन प्रकारले हाम्रो पोलिङ एजेन्ट दुईजना भाइ, एकजना प्रतीक शर्मा अनि अर्को सुरज शर्मा लगायत हाम्रा पुल बिजनबारी गोक मण्डल भाजपा समितिका उपाध्यक्ष भाइ राजेश सुब्बा तामलिङ यहाँ भाइलाई जुन प्रकारले त्यहाँनिर धम्काउने प्रयास भएको छ, जसको अडियो क्लिप हाम्रा भाइहरूले हतारमा जो छ बुद्धि पुऱ्याएर उहाँहरूको भोइस क्लिप जो छ रेकर्ड गर्ने काम गरेका छन्, जो हामी समक्षमा छ। हामीले यो मिडियामा प्रस्तुत गर्नेछौँ र त्यो कुरो तपाईँले सुनिदिनुहोस्। र यहाँनिर स्पष्ट रूपले भाइ विनय सुब्बा भाइले अनि चन्दन सुब्बा भाइले 150 जना जस्तो उहाँहरूको गुन्स, उहाँहरूको रौडीसहरूलाई राखेर त्यो भाइहरूलाई बिचरा मताएर त्यहाँबाट उहाँहरूलाई यहाँ हामी टेबल लाउन दिँदैनौँ, तिमीहरूको काउन्टर लाउन दिँदैनौँ यहाँनिर भनेर जुन धम्काउने प्रयास भयो, यो एकदमै चुनाव आयोगको जो निर्देश छ यसको उल्लङ्घन भाइहरूले गरेका छन्। यसमा हामी अति नै दुखी छौँ। र त्यति मात्र नभएर भाइले यहाँनिर यस्तो प्रकारले धम्की दिनुभएको रहेछ कि यो ग्राउन्ड तुम्बाई ग्राउन्ड मैले जो छ बनाएको अनि यो बाटो मैले ल्याएको भन्ने उहाँले जुन चाहिँ वचन दिएको छ, उहाँले जुन प्रकारले धम्कीमा यो शब्दको उच्चारण उहाँले गरेको छ भाइले, र हामी विनय भाइलाई यो भन्न चाहन्छौँ, तपाईँले हाम्रो पुल बिजनबारी गोक समष्टिमा एउटा कुनै पनि विकास तपाईँले लिएर आएको छैन। किन भन्दाखेरि हामीसँग यसको प्रुफ छ। यो काम जो छ, यो वर्क अर्डर जो छ, यो काम 2 फेब्रुअरी 2021 को दिन यसको कार्य अनुदेश जीटीए क्षेत्रबाट निस्किसकेको छ। र जीटीएबाट जुन चाहिँ वर्क अर्डर यहाँ यसरी आएको छ, यो तपाईँले हेर्नु सक्नुहुन्छ, जो कि म मिडियामा पनि पठाएको हुनेछु। र यहाँनिर चाहिँ कसको नाममा निस्केको छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्टर टेकराज गुरुङ हुनुहुन्छ। अनि यसमा कति रुपियाँ लागतको यो काम हो जीटीए को भन्दाखेरि 1,54,11,714 रुपियाँ 15 पैसाको यो स्किम हो। हेर्नुहोस्, पर्दैन खिच्नु, म पठाइदिन्छु। अनि यो कामको वर्क अर्डर जो छ, कार्य निर्देश अनुदेश छ, यो निस्केको चाहिँ 2021 मा हो। जबकि 2021 मा विनय भाइले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आफ्नो सदस्यता लिएका पनि थिएनन्, प्रजातान्त्रिक मोर्चाको विरोधमा थियो यो भाइ।
र म हाम्रो भाइहरूलाई यो भन्न चाहन्छु, हेर्नुहोस् भाइ, पार्टी एउटा राजनैतिक सङ्गठन भनेको कस्तो हो भन्दाखेरि हावाको जुन वेभ छ त्यो अनुरूप पार्टी घट्छ बढ्छ, सत्तामा आउँछ अनि सत्तामा गिर्छ। तर गाउँघर परिवारमा बसेर तपाईँले जुन प्रकारले तुम्बायकको सिधासादा जनतालाई, तुम्बायक बस्तीको सिधासादा जनतालाई हिप्नोटाइज गर्ने कार्य गर्नुभयो, त्यो पापको भागीदार तपाईँ स्वयं हुनुहुन्छ। यो 2021मा भएको जुन काम छ, यो जिटिएमा यसको पैसा सेङ्सन भइसकेको छ। जिटिएको जुन विभाग छ त्यहाँनिर त रोड त अलरेडी बनिसकेको छ नि त, तर त्यो पैसा कहाँ गयो? अब यो तुम्बायकका साधारण हाम्रा दाजुभाइ दिदीबहिनी मुमा बुबाहरूले पनि खोज्नुहोस्, मेरोमा यसको वर्क अर्डरको कपी मसँग छ। आज हामी विपक्षको भूमिकामा यहाँ हुन्थ्यौँ न यदि भनेदेखि त्यो काम पनि हुने थिएन। विनय भाइले चुनावको समीप आफ्नो बुथ चाहिँ हार्छु भन्ने एउटा डरले त्यहाँनिर जबरजस्ती डोजर लगाउने प्रयास गरेका हुन् र अब यो काम दोबारा फेरि हुँदैन। यो कुरो तुम्बायकको हाम्रो परिवारलाई हामी बताउन चाहन्छौँ र हामी यसकारण पनि मिडियामा यो कुरो खोलिरहेका छौँ। किन भन्दाखेरि यो काम यदि यो काम भएको खण्डमा त्यो क्षेत्रको जनता हामी पनि हौँ, नागरिक हामी पनि हौँ र यो प्रोजेक्टको साहुलियत हामी सबैले उपभोग गर्न सक्छौँ, यो कुरा हो। त्यसले गर्दाखेरि जब इलेक्सनको कोड अफ कन्डक्ट लागू भयो, एमसिसी लागू भयो, बावजुद तपाईँले त्यो तुम्बायो ग्राउन्डमा जबरजस्ती जो डिपार्टमेन्टली जो काम 2021मा पास भएको थियो त्यो कन्ट्र्याक्टरलाई तपाईँले त्यहाँनिर पनि लगाइदिनुहोस् डोजर, मैले भोट जित्नुपर्छ भनेर जुन चाहिँ तपाईँले उहाँलाई कुरा भन्नुभयो नि, त्यो कुरो हामी सबैलाई थाहा छ। तर मैले के सोचेँ भन्दाखेरि कमसेकम चुनावको मुखमा किन नसही कमसेकम गाउँघरमा डोजर त आयो नि, यो कुरो सोच राखेर पो विरोध गर्यौँ न त हौ भाइ, नत्र भने तपाईँको डोजर लाग्नु सक्थेन नि, ग्राउन्डमा चाहिँ लाग्नु सक्थेन। कुरा रह्यो 2021मा पास भएको जुन चाहिँ बाटो छ 1 करोड 54 लाख 11 रुपियाँ 15 पैसाको, यो कुरो जिटिएले फुलफिल गरेको हुनुपर्छ। यसको निम्ति विनय भाइले तपाईँको अध्यक्ष अनित थापालाई, तपाईँको कार्यकर्ताहरूलाई अनि ठेकेदारलाई प्रेसर गर्नुहोस् न। र मलाई भरोसा लागेको छ अनि हामीलाई भरोसा लागेको छ, अब यो कुरो मिडियामा हामी उठाइसकेका छौँ, अब अवश्य नै यो काम पुरा हुन्छ होला र पुरा होस् पनि। अनि मेरो तुम्बायक क्षेत्रको जति पनि सन्तानहरू छन्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूलाई हाम्रो एउटा सन्देश छ। मैले बारम्बार तपाईँहरूलाई भन्दै आइरहेको छु, हेर्नुहोस् अहिले जमाना बहुत जो छ विकसित भइसकेको छ, विकसित जमाना भइसकेको छ, इन्टरनेटको जमाना आइसकेको छ। एउटा कुरो म भन्न चाहन्छु, हेर्नुहोस्, जुन समयमा तृणमूल काङ्ग्रेस पार्टी मैले गरेको थिएँ 2019को समयमा पनि म स्टिल ब्लक प्रेसिडेन्टको रूपमा थिएँ, तपाईँलाई थाहा छ टिएमसीको। त्यति बेला कत्रो ठुलो युद्ध मैले लडेर 1.2 किलोमिटर जुन चाहिँ बाटो छ तपाईँहरूको यो हिमुलदेखि शान्ति गोलाइसम्म पुग्ने मैले प्रोसेसमा हालेको थिएँ। त्यसको कागज पनि मसँग छ, प्रतिलिपि तपाईँले लिनु सक्नुहुन्छ। त्यस अनुरूप म टिएमसीमा भएको कारणले गर्दाखेरि जिटिएले इन्कार गर्नु नसक्दा, नकार्नु नसक्दा यो काम चाहिँ प्रोसेसमा पसेको हो। विनय भाइले कुनै स्किम ल्याएको छैन। तपाईँले भन्नुहुँदै होला मैले एडिपीको मेन्टेनेन्स ल्याएँ, त्यो पनि तपाईँको गलत धारणा अनि भावना हो। त्यो पोस्ट 5 इयर्स भएको काम हो मेन्टेनेन्सको काम। चाहे पार्टी कुनै पनि रहोस्, कुनै पनि आओस्, कुनै पनि जाओस्, त्योसँग मतलब हुँदैन। विभागले जब एकपल्ट बाटो बनाउँछ त्यसलाई नियमित रूपले जो छ समय समयमा त्यसलाई मर्मती गर्ने कार्य गर्छ।
यो तपाईँको पार्टी रहोस् नरहोस्, भोलि तान्त्रिक मोर्चाको यहाँ सत्ता रहोस् नरहोस्, टिएमसी आओस् या बीजेपी होस्, कसैले पनि 5 वर्षको बादमा यसको मर्मती विभागीय प्रक्रियामा हुन्छ। भाइ, तपाईँले ल्याएको एउटा स्किम बताउनुहोस् न। तपाईँले ढ्याक पिट्नुहुन्छ यस्तो तुम्बाईको जनता सिधा छ भनेर तपाईँले मिसलिड गर्नु हुँदैछ, हामी मान्छौँ यो कुरो। र म तपाईँलाई भन्दैछु, गाउँमा सबै मान्छे चाहिँ अन्धो हुँदैन है, गाउँमा सबै मान्छे चाहिँ लाटा हुँदैन। तपाईँले तपाईँको जति पनि लाटा सिधा मान्छेलाई भेट्नुभयो, मिसलिड गर्नुभयो, त्यसमा भनाइ केही छैन। हामी त परिवार हो नि त, हामी परिवार हो। मर्दको मलामी अनि बिहाको जन्ती, दुःख पर्दाको साथी, परिवार हो गाउँ समाज। तपाईँले गाउँकै भाइहरूलाई, भाइहरू बिचरा अल्पज्ञानी छ, उनीहरूलाई धेरै कुरो थाहा छैन भनेर तपाईँकोमा जो छ पैसा अलिकति धेरै छ, यो सत्तामा भएको पार्टी करप्सनको पैसा धेरै छ, लु भन्नुहोस् न तपाईँले खुद। जल जीवन मिसनदेखि लिएर हरेक योजना जो छ, चाहे चामल खाइरहेको छ तपाईँहरूले, के जिटीले दिएको हो यो स्किम? स्टेट गभर्मेन्टले दिएको स्किम हो? सबै सेन्ट्रलको दिएको स्किममा पल्ने अनि बढ्ने काम तपाईँले गरिरहेको छ, जो जनतालाई तपाईँले मिसलिड गर्ने काम गरेको छ। र 100-150 मान्छे केटाहरू थुपारेर बुथ क्याप्चर गर्छु भन्ने जुन तपाईँको सोच, आज मैले तपाईँको नाम लिने थिइनँ, किनभने कम्पेरिजन गर्नु तपाईँसँग मिल्दैन नि। मैले तपाईँ कहाँ, म कहाँ, म त सिधै भन्छु, तान्त्रिक मोर्चाले जब जिटिए इलेक्सन भइरहेको थियो र त्योभन्दा हप्ता दिन अगाडि मात्रै बिचरा हाम्रो लवनर निवासी मेरो पूज्यनीय मामा स्वर्गीय नन्दहाङ लिम्बू, उहाँ अहिले बित्नुभयो, बहुत दुःख लाग्छ। उहाँ पनि हुनुहुन्थ्यो समाजको हाम्रो प्रेसिडेन्ट त्यति बेला दुःख निवारण समाजको। अनि उहाँले पनि भन्नुभयो, होइन हौ भानिज, हामी बसिदिउँ न त, सुनिदिउँ भन्दाखेरि मैले बसिदिएको थिएँ। त्यति बेला यहाँ बिजनबारीबाट सबै आएको थियो। अहिले हाम्रो भाजपामा हाम्रो चेली दिदी आउनु भएको छ, शर्मिला छेत्रीज्यू, उहाँ पनि आउनु भएको थियो। 43 जनाको टोलीहरू आउनु भएको थियो उहाँहरू, बुझ्नुभयो। त्यति बेला तपाईँ तान्त्रिकमा जोइन हुनुभएको थिएन र मलाई त समष्टि प्रेसिडेन्टको जिम्मेवारी दिएको पो त, मोहन छेत्रीज्यूले खुद आएर भनेको पो त मलाई, म त जिटिएको चुनावमा उठ्दैछु भाइ, तपाईँले सम्हालिदिनुपर्छ भनेर, बुझ्नुभयो। तर मैले त त्यस्तो गरिनँ त भाइ। तपाईँ जहाँ पैसा छ त्यहाँतिर कुद्ने अनि लास्टमा आएर तपाईँले जो छ जनतालाई मिसलिड गर्ने, यो कहाँसम्मको न्यायसङ्गत कुरो हो? तपाईँले पढ्नुहोस् न पहिला, बुझ्नुहोस्, कानुनहरू बुझ्नुहोस्, के हो कसो हो। त्यो हान्ने गोरुको जमाना छैन भाइ अहिले। जनता आज तपाईँसँग छ, पैसा छ, भोलिको दिनमा तपाईँसँग हुँदैन, त्यो जनताले तपाईँलाई लात हानेको हुन्छ, याद गर्नुहोस्। अनि फेरि पनि म तुम्बाईको मेरो परिवार र मेरो सन्तानलाई म यो भन्न चाहन्छु, तपाईँहरूले पहिला सोच्नुहोस् कि कागले कान लग्यो भनेर चाहिँ कागलाई नखेद्नुहोस्। तपाईँहरूको एउटा एसेटको रूपमा अहिले जुन छ यो जमानामा अलिक अङ्ग्रेजीको जमाना छ होइन, नेटको जमाना छ, डिजिटल युग हो, धेरै जस्तो अङ्ग्रेजी युज हुन्छ, यो एउटा जो छ विश्व भाषा हो। अनि एउटा भए पनि एभरग्रिन नर्सरी स्कुल थियो नि, कसको षड्यन्त्रद्वारा त्यसको निप जो छ आज बसाउने मान्छे स्वयं पनि कठपुतली भएर हिँड्दैछ, थाहा छ? उड्यो त तपाईँहरूको क्षेत्रको होइन। आज तपाईँको तुम्बाईको एसएसके कहाँ बनिएको छ थाहा छ के तपाईँहरूलाई? र तपाईँहरू जाग्नुहोस्, जाग्नुहोस्। र हामी जगाउनु आएको, हामी कमाउनु होइन, हामी जगाउनु आएको, हामी जनताको आवाज बन्नु आएको है। गाउँले जनताहरूले बुझ्नुहोस् है। 6 करोड 80 लाखको आरआइडिएफबाट यो रोड हामीले पास गर्दा लाभे टु बिहिबारेसम्मको रोड जब पास गरेको थियौँ त्यति बेला हाइकोर्टमा गएर स्टे अर्डर लाउने त यही तान्त्रिक मोर्चामा त्यति बेला अनित थापा, विनय तामाङजीहरू पनि त्यति बेला तान्त्रिकमा नभए पनि गोजमो फ्याक्सन टू भएर बसेको थियो नि त, थाहा छ कि छैन? र नगरेको होइन नि, हामीले गरेको है। तुम्बाईको बासीलाई हामी यो भन्न चाहन्छौँ। र मिसगाइड नभइदिने तपाईँहरू, मिसलिड नहुनुहोस्। हेर्नुहोस्, केही पनि छैन। जीटीएले दिएको र विनय भाइले ल्याएको स्किम केही पनि छैन। यदि तपाईँले छ भनेदेखि त्यहाँ जनता थुपारेर रौडी थुपारेर अलिक तपाईँकोमा अहिले पैसा धेरै नै छ, किनभने जलजीवन मिसनदेखि घोटाला भएको, बाढ पीडितहरूको घोटाला, टेट परीक्षाको घोटाला, टिचर रिक्रुटमेन्ट स्क्यामको घोटाला, पिडिएमसीको घोटाला, हर चिजको घोटाला पैसाको जो छ तपाईँहरूसँग हिसाब किताब थैलो अलिक मजबुत छ। तर हामी र तपाईँ यदि भाइले सिङ जोड्नुहुन्छ भने डिबेटमा बसौँ न। यो डिबेट राष्ट्रिय स्तरको डिबेट होस्, तपाईँले बुझ्नुहुन्छ तपाईँको स्तर के हो। अनि हामी जुन विचारधारा लिएर, जुन एउटा नेतृत्व लिएर अघि बढेको छौँ नि, हाम्रो विचारधारा के हो। र म यो पनि च्यालेन्ज भन्छु, च्यालेन्ज गरेर भन्छु, आज मुभमेन्ट गराउनु पर्ने अवस्था आयो तपाईँको समष्टिको मान्छे, जबकि तपाईँ सत्तामा छ र मैले मेरो समष्टिको मान्छे मुभमेन्ट गर्नु पर्यो, म सत्तामा छुइनँ। सङ्ख्या कसको धेरै हुँदो रहेछ हेर्नु भाइ। र यो पनि भनिदिन्छु, तपाईँले फोकस गर्नुभयो, तपाईँले तपाईँको बुथ हार्यो भनेदेखि सायद पार्टीबाट मलाई त्यो ओहदागत हिसाबले राख्दैन भन्ने तपाईँलाई डर भयो। जति भएको तपाईँले गर्नुभयो, हामीले पनि गर्नु दिउँ तपाईँलाई, बुझ्नु भएन? तर के तपाईँले तपाईँको समष्टिको एउटा अध्यक्षको जिम्मेवारी सायद निभाएको छ कि छैन भन्ने कुरो यो चुनाव परिणामपछि चाहिँ थाहा लाग्छ है भाइ। आफू बाँच्नुको लागि आफ्नो मात्रै बुथ जितेर हुँदैन भाइ। हामी चाहिँ समग्रतामा हेर्छौँ। नेता भनेको सूर्य जस्तो हुनुपर्छ, धर्मात्माको घरको आँगनमा पनि पसेको हुनुपर्छ, खिड्कीमा पनि पसेको हुनुपर्छ, अनि पापीको घरमा पनि, बोक्सा छौडा र बोक्सीको घरमा पनि पसेको हुनुपर्छ है भाइ। त्यसलाई भन्छ नेता। 500 रुपियाँमा गाउँको मान्छेलाई मिसलिड गरेर हिँड्नेलाई चाहिँ नेता भन्दैन। भाइलाई मैले टोकेकै थिइनँ अहिलेसम्म, तर मजबुर किन बनाउनु भयो भने हाम्रो कार्यकर्तालाई हेर्छु भन्नुभएको छ नि त। भोलिको दिनमा हाम्रो मान्छेलाई तलमाथि केही भएको खण्डमा विनय सुब्बा भाइ अनि खोरच मात्रै आएको खण्डमा पनि चन्दन सुब्बा माथि प्रशासनले अनि विभागले कानुनी प्रक्रिया अपनाएको हुनुपर्छ। उनीहरूले धम्की दिएको छ, हामी हेर्छौँ तिमीहरूलाई भनेको छ। यो भोइस क्लिप पनि हामी तपाईँलाई पब्लिक समक्ष साझा गरिरहेको छौँ। र म भन्छु अहिले पनि हामी बार बार भन्दैछौँ, समय एकै प्रकारको रहँदैन। समयले कोल्टो फेरेको बेलामा आफूले टेक्ने भुइँ अनि आफूले अलिकति चढ्ने खुड्किलोको कुछ अंश चाहिँ राखेको हुनुपर्छ है भाइ। थाहा छ होला नि, 2009 मा 9 जना आएर मेरो घरमा त्यति बेला उत्पात मचाएको थियो, मलाई मार्नु आएको थियो होइन भाइ। र म भन्छु, जब तक म छु नयाँनगर ग्राममा, म हुन त समष्टिको हिसाबले मात्रै भनेको छुइनँ, म त्यो ग्रामको एउटा सदस्य हो। म अवहेलित, शोषित, पीडित अनि बिचरा डरपोक जति जनताहरू छन्, अशिक्षित जनताहरू छन्, उहाँको निम्ति आवाज बनेर खडा रहेको हुन्छु भाइ। र मलाई यो भरोसा पक्का छ, भाजपा आयो भनेदेखि यसले करप्सन सहँदैन, न त करप्सन गर्नु दिन्छ, न करप्सनको पैसा भाजपाले खान्छ। यो थाहा छ भाइहरूलाई। र तिमीहरूलाई चाहिँ नि, तिमी पार्टी गर, निस्वार्थ भावले गर, एक रुपियाँ पनि तिमीले पाउँदैन भनेर चाहिँ क्लियर स्पष्ट रूप तिमीहरूलाई त्यो कुरो चाहिँ गाइडलाइन्स माथिबाट जारी भयो भने तिमीहरू चाहिँ राजनीति नै नगर्ने मान्छेहरू हो नि त। राजनीति भनेको समाजसेवा हो भाइ। त्यति बेला तिमीहरूले राजनीति गर्दौ भएको, तिमीहरू स्वार्थी विचारधारा बोकेर अगाडि आएको छौ, यो जनताले देखेको छ। तर जनता मजबुर छ भाइ। समय काल परिस्थितिलाई पनि केलाउनु पर्छ है भाइ। समय एक समान रहँदैन। र म मेरो भाइलाई भन्छु, हेर्नुहोस्, नेतृत्व त्यसै हुँदैन, बुझ्नु भएन? पैसाले नेतृत्व एकछिन हुनसक्छ, लामो समयको लागि हुँदैन। र यो सायद हाम्रो प्रेस यो मिट जो छ लामो हुनु गयो होला, यसको निम्ति हामी क्षमा चाहन्छौँ, किनभने धेरै कुराहरू थियो यो जनाउनु पर्ने। र म यसलाई मेरो आफ्नो पर्सनल मेरो फेसबुक अकाउन्टमा पनि यसलाई म साझा गरेको हुन्छु। तपाईँले त्यहाँबाट वर्क अर्डर जो छ 2021मा जुन वर्क अर्डर जारी भयो, कार्य अनुदेश जारी भयो, जीटीएले अहिलेसम्म किन यसलाई कम्प्लिसन दिनु सकेको छैन, किन काम भएन, यो कुरो जनताले पनि खोज्नुहोस्। अब तपाईँहरूकोमा हिजोसम्म जो छ तपाईँलाई हिप्नोटाइज गर्नुको लागि डोजर लाग्यो, अब लाग्दैन है, अब लाग्दैन। तर मलाई आशा छ अनि हाम्रो समितिलाई आशा छ, हामी बोल्यौँ अब अलिक अप्ठ्यारो हुन्छ कि असजिलो हुन्छ कि, अब लाग्नु सक्छ फेरि, हेर्नुहोस् है। र हामी नै आवाज बन्यौँ भने तपाईँहरूको त आवाज दबाइरहेको छ नि त। अन्याय गर्ने त्यति पापी होइन नि जति अन्याय सहने। र नयनौर ग्राममा हाम्रो तुम्बाईका हाम्रो परिवार मलाई यस्तो लाग्छ सदाभरि अन्याय सहेर नै बस्ने रहेछ जस्तो चाहिँ लाग्छ। कसैलाई प्रभोग गर्नु खोजेको होइन, तर यथार्थ लु भन्नुहोस् न, तुम्बाईको जनताले, हाम्रो परिवारले भन्नुहोस् न, तपाईँको एसएसके स्कुल, तुम्बाईको एसएसके स्कुल कहाँ छ? एभरग्रिन नर्सरी स्कुल किन उड्यो? आज कोअपरेटिभको लागि त्यहाँनिर एउटा जग्गा खनिएको, किनिएको छ, खरिद भएको छ, त्यो भोलि त्यहाँनिर कोअपरेटिभ जो ब्याङ्क छ, सोसाइटी ब्याङ्क छ, त्यो पनि त्यहाँ निर्माण हुन्छ कि हुँदैन है भनिराख्नेको। र विनय भाइलाई मेरो एउटा भनाइ छ, तपाईँले त्यो ग्रहण जो खन्नुभयो नि, तास्ने काम गर्यो, ग्रहण त पहिल्यै थियो, तपाईँले बरु एउटा काम गर्नुहोस्, म तपाईँलाई खदा लाउनु स्वयं तपाईँको घरमा बिहानै आउँछु। त्यो ग्रहण हाम्रो चारघरे क्षेत्रकै हाम्रै पूजनीय बाजे मामाहरूको आफ्नो नाममा रहेको जमिन हो। अहिले पनि स्कुल म्यानेजिङ कमिटीलाई तिमीहरूले नामजारी गरेर लानु सक्छ भनेर उहाँहरूले आधिकारिक रूपमा स्वीकृति पत्र दिएको छैन। बरु स्वीकृति निकालिदिनुहोस् न, पर्मानेन्ट त्यहाँको कमिटीलाई तपाईँले दिइहाल्नुहोस् त, त्यति गराइदिनुहोस्, म तपाईँलाई सलाम गर्छु। होइन भने मिसलिड नगर्नुहोस्। समय फर्केर आएको बेलामा चाहिँ भाइ, समय फर्केर आउँछ, समयको इन्तजार गर्नुपर्छ भाइ। समयमा सबै बलवान हो, समयमा सबै बलवान, ग्रुपमा सबै हिरो हो, बुझ्नुभयो? यो कुरो याद गर्नुहोस्। र यति भन्दै म समस्त नयनौर ग्राम पञ्चायतको जनताहरूलाई त्यति मात्रै नभएर यस्तो अन्य क्षेत्रमा पनि घटिरहेको छ, दार्जिलिङ क्षेत्रमा घटेको छ, हाम्रो समष्टि क्षेत्रमा धेरै जग्गामा घटिरहेका छन्। जनता हिप्नोटाइज नभइदिने, दिग्भ्रमित नभइदिने र जलजीवन मिसनदेखि लिएर हर जग्गामा तपाईँहरूले जो छ पाइप मात्रै कुदाएको छ नि, कति ठाउँमा पाइप बिछेको छैन, यसको पनि घोटाला समयमा आउँदा उजागर हुन्छ भाइ। पैसा कमाउनुको लागि चाहिँ राजनीति नगर्नुहोस्, मेरो एउटै सुझाव छ, पैसा कमाउनुको लागि राजनीति नगर्नुहोस्। तपाईँहरूले जनताको सेवा गर्छु भनेर सोच राखेको छ भने म साथ दिन्छु, तपाईँको अन्डरमा आएर म काम गर्छु, तर तपाईँहरूको नीति र मेरो नीति अनि हाम्रो यो समितिको नीति मेल खाँदैन। हेर्नुहोस् त, फेसै हेर्नुहोस्, सबैले इमान्दार भन्छन् हामीलाई, तपाईँहरूको फेसै हेर्नुहोस्, तपाईँहरूलाई बैमान, झोले, राले, सिँगानी भन्छ कि भन्दैन लु भन्नुहोस्। यो कुरो है, कुरा चाहिँ बुझ्नुहोस् भाइ। त्यसले गर्दाखेरि सूर्यमा टर्च लाइट नलाउनु, बुझ्नुभयो? घाममा टर्च लाइट नदेखाउनु, घाम घाम हो, याद गर्नुहोस्। र यति भन्दै मेरो दुई शब्द यतिमा नै अन्त गरेँ। धन्यवाद।